लु सानो उयो ब्रिफिङ दियो त, कस्तो लाग्यो आज
आज शीतल र राम्रो छ
यात्रा चाहिँ, अनि कस्तो भयो?
यात्रा त बाटो अलिक नराम्रो। जोसेस र ऊ त लडेको त उयोमा भुपिन।
ए
जोसेस र यस्तो छ नि तार जालीमा गर्लामै लडेर त्यो चिप्लो बाटोमा क्या छिर्दाखेरि राम्रो छ।
ए
अनि यहाँ भ्यू देखाउनु न, उता फुल फुलिरहेको
अस्ति म यहाँ कसरी लडेको थिएँ,
सिलाउनु पर्ने भइसक्यो है।
म त त्यसले त्यस्तो देखेँ कि यो सुराज चाहिँ यहाँ अड्केको देखेँ कि के गरेको होला।
अड्केर हामीलाई चाहिँ उठाउनै मलाई अप्ठ्यारो लागेर त्यहाँ क्या कसरी उठाउनु।
आयो हजुर।
त कसको त्यसमा पसिरहेको थियो होइन।
अब चाहिँ यहाँ तल ओह्रालो ओह्रालो। ल अब हामी आइपुग्यौँ है राजुरानी।
आज चाहिँ हामी राजा रानी जाँदैछौँ। म बाटोमा हराए पनि जस भेट भयो, केही छैन, नयाँ अनुभव हो। रमाइलो चाहिँ गर्नुपर्छ जिन्दगीमा।
रमाइलो लाग्छ।
हामी त कति रमाइलो गरेको
यही हो। अब उहीँ आइपुग्यो ओह्रालोमा फेरि।
हाम्रो चिची घले हो,
त्यो वक गर्नु
कहाँनिर त्यो
उता रुबेन
पर्छ है।
झन् राम्रो जङ्गल भनेको त हेर्नै पाउनु भएन दाइले।
भान्जा युके जान आँटेको मान्छे।
घिनलाग्दो बाटो, म त कस्तो बेकार
सकिला जेलेन
राम्रो राम्रो जङ्गल देखाइदिउँ भनेको त अर्कै बाटो लग्नु भएको।
कता यो बाटो यहाँ त कस्तो नराम्रो बाटो नि त बनाउँदै रहेछ नि त।
तर खासै नराम्रो भएन
भएन अरे,
मलाई त।
त्यो के भन्छ
पछाडि बस्नेलाई थाहा हुन्छ त, कुदाउनेलाई त कहाँ थाहा हुन्छ।
अहिले पानी परेर झन् नराम्रो भएछ क्या, अस्ति त राम्रै थियो, पानी परेको थिएन नि त।
कस्तो दामी लाग्यो त्यो जङ्गलको बाटो त।
जङ्गलको बाटो क्या।
यो चाहिँ राजा रानी हो, यो चाहिँ लेटाङमा पर्दो रहेछ। अहिले चाहिँ हामी यहाँ मेरो दिदीहरूसँग भान्जाहरूसँग आएको। अब किनभने भान्जा चाहिँ युके जाँदैछ, त्यही भएर भान्जासँग लास्ट धरानको उसको टुर हो। त्यसकारण हामी 10 दिन जस्तो बाँकी छ, त्यसमा चाहिँ भान्जालाई अब डेली नै टुर गराउने विचार छ। अनि भ्लगहरूमा हाल्छु। ड्रोनहरू नलिएको, अहिले पानीको सिजन छ होइन, अचानक पानी पर्छ, नलिएको,
ड्रोनले खाएको हो नि आज त।
अचानक पानी पऱ्यो भने त अनि खतम भयो नि त ड्रोन।
जेलु कस्तो छोला हो
म त माथि
बरु prevention is better than cure के।
जेलु नै।
किन हाल
यहाँ खास मोबाइलको लागि चाहिने हो।
टोटल हामी कतिवटा बाइक हो?
अब त्यो चाबी खै
एउटा, दुईवटा, तिनवटा,
1 2 3 4 5
जेलु ल्याऊ यहाँ
चारवटा, पाँचवटा।
के हो सब एकै हालौँ कि क्या हो?
यो परको चाहिँ टिकट काट्ने ठाउँ रहेछ होइन,
हो
टिकट काट्ने दिदी यहाँ रहेछ।
अघिको डाइलग भन्नु पर्छ कि
खुट्टा काट्नु थाल्यो चाहिँ ओह्रालो उयो कस्तो निदाएर चाहिँ म त
आइपुग्यो है लेटाङको राजा रानी गाइस। मेरो फ्यामिली चाहिँ जाँदैछ सबैजना। पिङ्क लाउने चाहिँ मेरो वाइफ हो है। सकिला त हेर न, के भन न आज कस्तो भयो बाटो?
मलाई मन परेन ठाउँमा ल्याएर।
हामी चाहिँ जस आज झुक्यौँ, खास चाहिँ बेलबारीबाट पनि आउने रहेछ डाइरेक्ट बाटो। हामी चाहिँ तर काने पोखरी पुगेर आउँदा चाहिँ अलिक डिस्टर्ब चाहिँ भयो। जस यो हरियो
मुनिसम्म यस्तै ओह्रालो छ उयो यस्तै ओह्रालो छ मुनिसम्म।
तर पर्दैन होला,
पानी परि त हाल्दैन होला। यहाँ ताल पनि छ हो।
ताल त हो यहाँ।
ए पर्यटकहरू हामी
मेन मेन कुरै ताल हो, मेन कुरा।
राजा रानीको ताल चाहिँ यो रहेछ। यो चाहिँ के अचम्म छ भने यो चाहिँ डाँडामा,
राजा उता राजा रानी
यो तालको नाम चाहिँ राजा
रानी
रानी अरे राजा उता अरे भन्छ।
रानी अरे, यो ताल रानी,
दुईटा रानी
राजा उत्तर राजा यो जस्तो बच्चा होला।
अनि ऊ परको चाहिँ राजा अरे। राजा र यो तालको नाम चाहिँ रानी। भेटै हुँदैन रहेछ। अब सन्तान उत्पादन कसरी हुन्छ?
यता उयो गर्नु नि।
कमलको फुल जमल मरेको हौ फुलमा। अनुहार डढेर कि के भएर म त गोरेदेखि त कालै भइसक्यो त।
मलाई त ननिकाल्नु है जो यस्तै झन् डरेर हैरान भइदिएँ क्या म त।
छोरा र
यस्तो क्या दामी देखेको क्या जस्तो नि, त्यो मिलाएको जस्तो
मरेको हौ त्यो।
दामी हो।
उकालो निस्किँदा चाहिँ सबै निस्किँदो रहेछ है। यो चाहिँ चारैतिर जङ्गलले घेरिएको छ, तर डाँडा माथि रहेछ।
अरू खाजा पनि पाउँछ।
चाउमिनहरू पाउने होला नि, तपाईँको फेभरेट।
चाउमिन मोमोहरू पाउँछ।
सुन्दरताको सकिला जस उदाहरणै हो।
जाउँ यहाँ बस्ने ठाउँ छ,
अबको
शीतलै छ यहाँ।
12-13 महिना पछाडि चाहिँ आमा बनिने चाहिँ ऊ हो।
बाउ के भन्छ भनेको पुग्थ्यो मलाई। त्यसो भएन भने होइन, फेरि 12-13 महिनामा के भयो? खै बुढा
के बोल्छ बोल्छौ, तर शीतल रहेछ हौ।
धरानहरू त के अरे शीतल नि,
मिठो मजाले क्या है।
त्यो जालीको काम भएछ, कहाँदेखि जाली लगेछ नि।
हाम्रोदेखि ल्यायो होला नि हौ, यता त कति ल्याएको।
चौतारीको छाया राम्रो रहेछ यो चाहिँ।
यहाँ राम्रो आउँदो रहेछ।
सबैको पछाडिबाट मात्रै खिचेको खिचेको छ त हौ। रुखहरू पनि ठुल्ठुलो रहेछ होइन। राजा चाहिँ ठुलो रहेछ नि त नि होइन, त्यो चाहिँ राजा चाहिँ ठुलो रहेछ नि त।
त्योभन्दा अगाडि नै हो कि त्यो पनि कटेर जानुभएको होइन?
आज
राजा रानी यहाँ।
यो चाहिँ डाँडाको माथि छ है फेरि, यो चाहिँ मधे छैन नि फेरि, त्यही भएर यो ठाउँ चाहिँ आउँदा हुन्छ है, किनभने यहाँ शीतल छ अलिकति। धरान धेरै त धेरै शीतल रहेछ। जाउँ परतिर हावा खेल्दैछ होला, यहाँ अलिक उयो भयो। जस आज वक गर्नु पर्दैन है। जना मेरो छोरा उच्च नाम।
किन यत्तिकै छेउ बनाएको?
यतापट्टि आउनु
कुकुर पनि आउँछ होला नि त।
यो लिली प्याड त हो।
यहाँ हावा आउँदो रहेछ हौ यहाँ।
कसले पार्यो यहाँ? कहिले हो?
आमा तैँले हो अरे। यो गनाएको हौ हिलो, यो चाहिँ फाल्दैछ नि त हिलो।
मोबाइलहरू झर्ला है। हो, यताबाट गर्दा उज्यालो आउँछ नि त, होइन?
तर राम्रो त राम्रै आयो।
टिङ टिङ टिङ।
आउनु त उयो रहेछ बरु
मान्छेहरू बेसी ल काठको पुलमा
जेलेनलाई एकछिन एकछिन
हान्ने त अब यहाँ सबैले हान्नु न।
ल झलक्क एकछिन भाइ बोक ल, मेरो सकिन्छ अनि म ट्याक्क कतिबाट खिच्छ
गर्ने म चढ्नु त्यहाँ।
चढ्नु पर्छ नि पसिना त।
म चढ्यो भने त भाँचिन्छ जस्तो छ।
अस्ति त दुईजना जोडी बसिरहेको थियो, चढ्नु अप्ठ्यारो भएर नचढेको।
अस्तिको पालि चाहिँ
मजा यो भित्र हाल्यो। हल्का मुस्कान दिन थालेको। औ डालिम।
चेलो
यस्तो मैला भएछ कि यहाँ।
उतो नाम सानो जेलोहरू हो, पापाको पोचीहरू। यता हेर,
यता यो पस चाहिँ के हो र? यता के हो यो?
यता हेर त जरा।
यो यस्तै हो। त्यो त मैले झुन्डाएको थियो उसको माइक।
तर शीतल चाहिँ शीतल है यो ठाउँ अलिकति भए पनि।
अँ त्यही भएर शीतल छ हौ।
ऊ यो पानी हाँस खेल्दै रहेछ उपर।
तर
कालो होइन,
कालो।
फेरि उतापट्टि त गर्मी छ होला नि, त्यहाँ त घाम छ नि त।
पारिपट्टि त गर्नु छ।
हामी त अस्ति उताबाट पुगेन नि त, उयोसम्म पुगेर आइ फर्केर आइहाल्यो।
सेलु सेलुले के गर्दैछ उता?
झन् त्यो आउनु खिचिदिन्छु यहाँ ब्याक साइड। मसी चाहिँ घाममा भयो त तपाईँ।
हामी सबैको मेरो ग्रुप खिचौँ है, भरे तितर बितर हुन्छ।
अलिअलि दामी सिनमा।
यहाँनिर खिच्दा हुन्छ,
माथि होटेलमा खिच्दा हुन्छ क्या, त्यहाँ होटेलमा त्यहाँ मान्छेले खिचिदिन्छ।
अनि यहाँ खिचौँ न, यहाँ खिच्नुपर्छ एउटा।
जेले दुध खान्छ होला।
अस्ति हामी आउँदा त दुईजना त यहाँ लाइन यो तेर्सोमा टिकटक बनाएको बनाएको क्या।
है हामी किन हान्ने?
यसोमा हेर्नु, यसोमा
के?
तर यहाँ दुःखको कुरा दोकान चाहिँ छैन रहेछ है मुनि,
यस्तो देरी गर्न सक्छौ?
माथि नै टपमै मात्रै रहेछ, उतैबाट बोकेर आउँदा हुने रहेछ। त्यो चाहिँ गल्ती भयो है हाम्रो पनि।
ओइ कुन कोइन
त्यो ठाउँमा हामी गयौँ भने फेरि त्यो ग्रुपमा क्या, त्यो ग्रुपमा अब म गयो भने चाहिँ उनीहरू उत्रु उत्रु म च्यात्रो देख्छ क्या त्यहाँ,
दाइ हेर, a coin I found a coin. Trap होला बापुल
त्यो भएर जानु हुँदैन।
एकचोटि यहाँ आउनु न।
ऊ बाबा रे।
जेलु ए
माउल जुगनकै सेतो आयो।
ताल चाहिँ राजा ताल, यो चाहिँ यहाँको ट्री हाउस रहेछ, राम्रो छ। भिजिटिङ गर्दा आउँदा यसमा चढ्दा हुन्छ तपाईँहरू। अनि पछाडि चाहिँ टेम्पल रहेछ, ट्री हाउस रहेछ। रुखहरू ठुल्ठुलो छ। फिल्म सुट हुँदैछ यहाँ। यो चाहिँ पोखरीभरि चाहिँ वकिङ गर्ने ट्र्याक बनाएको रहेछ। लगभग यो दुईचोटि राउन्ड हान्दा चाहिँ 1 किलोमिटर हुन्छ होला। यहाँ चाहिँ अर्किड रहेछ, अर्किड फुलेको रहेछ, तर यो क्यामेरामा खासै देखेन। आमा खिच्ने मान्छेको पोज चाहिँ हेर्नुहोस् है यहाँ आमा।
झलक दिदीले जुम पारी पारी देखाइदियो।
उयो के भएको?
खिच्ने मान्छेको पोज
मलाई चाहिँ यो 0.5मा साह्रै लुती देखाउँछ क्या, त्यही भएर म खिच्नु छोडिदिएँ।
र सिकाउँदैछ है फोटोग्राफरले। पर्ने रहेछ क्या यहाँ, राम्रो फोटोसुट हुँदैछ।
छायो भएन ल ऊ आफ्नो
अनि कलरले उयो गर्छ क्या, लान्छ क्या कलरले, क्याप्चर के अरे क्यामेराको एट्र्याक्सन उकालोपट्टि लगिहाल्छ क्या।
फुलहरू किन अनि
मलाई त रुख नै टाँसेको देखिरहेको छ। झलकलाई पनि हरियोमा।
अलिक यतापट्टि क्या।
घाम पनि फेरि कुटुम तल झरीमा पनि छैन। चस्मा यहाँ गर्दा हुन्छ।
लु सानो उयो ब्रिफिङ दिए त कस्तो लाग्यो आज
आज शीतल र राम्रो छ
यात्रा चाहिँ, अनि कस्तो भयो?
यात्रा त बाटो अलिक नराम्रो। जोसेस र ऊ त लडेको त उयोमा भुपिन।
ए
जोसेस र यस्तो छ नि तार जालीमा गर्लमै लडेर त्यो चिप्लो बाटोमा क्या छिर्दाखेरि राम्रो छ।
ए
अनि यहाँ भ्यू देखाउनु न, उता फुल फुलिरहेको
अस्ति म यहाँ कसरी लडेको थिएँ।
सिलाउनु पर्ने भइसक्यो है।
म त त्यसले त्यस्तो देखेँ कि यो सुराज चाहिँ यहाँ अड्केको देखेँ कि के गरेको होला।
अर्केर
हामीलाई चाहिँ उठाउनै मलाई अप्ठ्यारो लागेर त्यहाँ क्या कसरी उठाउनु।
आयो हाँसेर।
भ्लगमा निकाल्न पोच पनि कस्तो कस्तो
कहाँ लडेको अरे?
अब त है ल, रुखमा बसेर, रुखको थुप्पामा बसेर पोजिँदैछ रुखले चाहिँ झलक
छ यहाँ।
पातला छ है त्यहाँ।
आफ्नै आफ्नै पारामा।
पात्दाखेरि यो चिरिँदा पनि हुने नि,
मलाई पनि त्यहाँ चढेर खिच्नु मन छ है फोटो।
पात्दाखेरि यो चिरिँदा पनि हुने नि। भयो होला भाउजू।
जुलेस दाइको यहाँ ठुलो एक्सिडेन्ट परेको अवस्था छ यहाँ अघि।
ऊ अवस्था चाहिँ देखाइदेऊ न त्यहाँ।
के भन्नु भन्न त्यहाँ एक्सप्लेन गर्न के गर्दै थियो जस्तो लाग्यो अरे।
जुलेस दाइले के फोटो खिच्दैन हुन्थ्यो हो?
मेरो हौ इन्टरभ्यू चाहिँ।
फोटो खिच्दा
हौ त्यस्तो मात्रै भए हुन्छ हौ।
नरकसित बुझ्दैछ यो फोटो खुलेन होला दुईजना
ए मैले हिँड्दै बुझाउ है चित्तहरू कति कति खिच्नु।
बेलामा चित्त बुझाइ फोटो खिच्छ।
फुल पनि निकाल्छु क्या।
म गएको ल उता।
ल ए
अब नानीलाई उयो देऊ है सकिल लिटो।
रुखको जराहरू पनि लडाउँछ पो त।
तपाईँको चित्त बुझ्यो?
भयो अब यति नै हो फोटो।
अब म उहाँ चढ्छु।
अब उता जाउँ न।
आज चाहिँ मेरो बहिनीलाई इन्टरभ्यू दिँदै लडियो। आज लडेको क्लिप्स पनि म हाल्छु।
लडिएर बाँच्यो पनि।
म चाहिँ लडेको चाहिँ खिचेन, म लडेको भइरहेको छ।
अन्त हौ भ्लग गर्नेहरूले खिचेन।
पोजहरू कन्टिन्यू हुँदैछ।
सेपमा भएको सेपमा
अब चाहिँ लगभग हामी गइन्छ यसो ड्रिङ्क्स खाएर, किनभने पानी पर्नु मौसमहरू यसो छ, सिमसिम पऱ्यो भने पनि नानी त भिज्छ।
माछा पो पोख्छु एक्चुली माछा पो।
अब हामी रिटर्न हुँदैछौँ।
कुकुर पनि भोक हामी सबैले बसाएको बसाएको।
हामी अब धरानतिर लाग्यो
दिदी मर्सी दिदी, तपाईँले हेर पनि खिच्नु भएन त है। खुसी त लाग्यो कि लागेन नि फेरि हामी पो।
रहेछ हौ।
कहाँ यहाँ?
होइन, यो पिङ्क ड्रेसले रङ खोलिँदो रहेछ क्या।
फोटै राम्रो आएन क्या हाम्रो, लुगा राम्रो नभएर। यहाँ खिच्नु भएन सकिला भाउजू, यहाँ नखिच्नु हुने। यहाँबाट सिन कस्तो दामी आउँछ।
हो कस्तो त मेरो मोबाइलले जुलेस दाइकोबाट खिच्दै त।
कहिले लग्यो फोन तपाईँको?
मैले झोलामा हाल्छु।
दिनु जस्तै।
जुलेस दाइ यो दिनु।
आजको हाम्रो टुर चाहिँ राम्रो भयो। यो ठाउँ राम्रो पनि रहेछ। बेलबारीको बाटो आयो भने चाहिँ पिचै पिच, अनि उताबाट काने पोखरीबाट आयो भने चाहिँ अलिकति दुःख हुँदो रहेछ। तर यहाँ आइपुगेपछि चाहिँ जे होस् चित्त बुझ्छ।
बिना बत्तामा आएपछि चाहिँ नहुने रहेछ। त्यही भएर यसको चाहिँ लोकेसन राजा रानी, तर माथि भेटादेखि माथि राजा रानी होइन, यो चाहिँ लेटाङको राजा रानी भनेपछि सबैले चिन्ने रहेछ है त। भिडियो म त फोटो त गर्दिनँ म त,
फर्स्ट ट्रु ए ट्रु के अरे टुर
टुर हौ।
First two.
First to is to
त्यो भोकाएर केही छैन फेरि अर्को चाहिँ
रिङ्गटा लगाइसक्यो बिचरा।
त्यो सिँढी सिँढी छ। अनि झर्दा चाहिँ मजै आउँछ, चढ्दा चाहिँ सास अलिकति बढ्ने रहेछ, एक्सर्साइज चाहिँ राम्रो हुन्छ। जेललाई चाहिँ के खानु मन पर्यो आज? हाँ जेलु, कस्तो लाग्यो तिमीलाई आजको?
I'm happy भन न।
I am happy, I am feeling sad, I have a sunshine in my bag भन्यो।
ल है, बिस्तारै बिस्तारै चढौँ।
मेरो कान्छो छोरा पनि अब चाहिँ टुर हान्ने भयो। कान्छो
न न न
यसलाई ऊ बुबुदिने बेला भयो।
न।
यो ठाउँमा चाहिँ एउटै रेस्टुरेन्ट छ, अलिक माथि छ, हामी चाहिँ त्यहीँ आएका छौँ।
मजा आयो, मजा आयो।
Yes, we can make it.
अझै कहाँबाट हिँड्ने त नि?
पैसा दिन।
थाक्दैन मान्छे।
किन खाउ न ऊ?
I'll cook.
Jumbo माग न अनि
Waiter.
हातहरू धुन कसले वास गर्ने होइन त्यो?
कहाँ छ?
फ्रेस हो सुरुमा।
ल
यो छोराले चाहिँ कोक खाने अरे, जम्बो कोक माग्नु भयो मर्सी?
तिमी मातेको मान्छे हो क्या?
कोक खाने अरे जोनाले। जम्बो माग्नु न।
पाना हेर्नु।
खै दुईजना दिदी बहिनी चाहिँ बाक्लै खायो क्या।
खोइ त अनि गिलास
तिमीलाई त बोकेर हिँड्नु पर्ने।
छ अरे, चिकन मोमो सबै छ अरे त।
सबै म चिकन मोमो एक सौ।
चटपटे छिटो आउने भनेको चटपटे हो भाइ, छिटो हुने भनेको चटपटे। ए झन् राम्रो
चाउमिन एक दुई पिस, एक दुई गाँस चाहिँ म खान्छु, धेरै त खाँदिनँ।
चाउमिन तिनवटा मोमो तिनवटा गर्नु
हो त्यस्तो गरौँ।
मैले खुवाएको नानी।
चिकन
सर्भ हुँदैछ ड्रिङ्क्सहरू,
बनाना, चिकन
एक्सट्रिम।
फेन्टा चिप्स।
अनि
This goodness.
अहिले म खानाको परिकार पनि देखाउँछु ल्याएपछि।
लुगामा समेत पर्छ।
ल
ल
यो तिनवटा
म कसो
कस्तो
हालिदेऊ न त्यो, हुन्छ हालिदेऊ न।
सकेर के नि हुन्न।
लेस छ लेस।
त्यस छ त्यो झिक्किन त्यो भाइलाई, भाइ झिकिन् ल भन्ला त्यो उतापट्टि।
खै कहाँ छ? उयो निकालेर
तर
ग्लास होइन हौ, लेस।
ऊ एक्लै रहेछ कि अनि बनाउनु।
छ नि मुनि। ऊ
आउँदा त हुरुक्कै है।
जोना खोली।
म पनि जान्छु तर म देखेर
जोना र मेरो खिच्यो त त्यो आऊ त त्यहाँ बसेर ल होइन।
अनि योदेखि मैले यस्तो तलबाट
हाम्रो खाजा मोमो, चाउमिन, चटपटे चाहिँ नखिचेको, त्यहाँ फेरि थुक आउँछ भनेर, त्यही भएर अब हामी यहाँ साझा खाजा खायौँ। अनि आज खाजाहरू खाएर अब चाहिँ घरतिर हामी लाग्छौँ।
अनुहार चाहिँ राम्रो आएको छैन जोनाको, त्यो राम्रै आएछ।
ल बल्ल जुलुस
हाम्रो छोराको मस्त पाना देखियो,
बाबा जस्तै
पाना देखिन्छ।
तलको पछि गयो त। एउटा योको गर न।
मस्त हामी छोरा र बाउ मस्त मस्त मोमो खाएर, चाउमिन खाएर, चटपटे खाएर, आइसक्रिम खाएर, मिरिन्डा खाएर, जुस खाएर मस्त।
मस्त छ। हाई गर जुनु अगाडि मेनु भन्दा खतरा बताइदिनु भयो हौ। बेबी लड्छ। ल
लड्यो।
यस्तो दामी भ्यू।
साँच्ची नै त बाबाले।
अब मेरो देख्ला है जो यस्तै अघिको कस्तो लाग्यो जो यस्तै भन।
ए राम्रो त राम्रो लाग्यो कि, शीतल पनि छ, तर अब जाँदा चाहिँ पानीले भेट्छ कि भनेर डर लागिरहेछ कि, पानी छ नि त।
शीतल पनि छ। जोना बेबी लड्छ है। जोना तिमीलाई कस्तो लाग्यो भन त ल।
लड्दैन हो, उयो प्र्याङ्क गरेको, उसले प्र्याङ्क गरेको।
गुड गर्दैन गुड दामी लाग्यो।
गुड। दामी लाग्यो मलाई।
ल यस्तो छ है।
Bye bye. Bye bye.
यो चाहिँ छिर्ने बेलामा ट्याक्क
Bye.
भयो है जुस है।
साँच्चीकै लड्यो त यार।
पठाइहाल्दा म खिचिदिइहाल्छु।
Juna got a power. He had wings. He can fly in the sky like a bird.
आइहाल्न खिच्नु। ल
ल यो मेरो रेबी बहिनीको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्। पैसा कमाउनु थालिसक्यो, मेरो पनि जुलेस राखेको छ, मेरो पनि सब्सक्राइब गर्नु है। म त डलर डलर खान थालिसक्यो उसले त।
ल अब हामी जानुपर्ने हुन्छ यहाँबाट।